So hello and good evening everyone. अनि आज हामी स्याटरडेको क्लास लिँदैछौँ किनभने हिजो म क्लास लिन पाएको थिइनँ, त्यही भएर sorry for the inconvenience as well. आज चाहिँ हामी डिसिजन ट्रीको बारेमा पढ्न गइरहेछौँ। सो डिसिजन ट्रीको बारेमा कसैले केही यसो आइडिया या समथिङ केही छ भने भन्दै गर्दा हुन्छ। Like if statements, kind of, yes, I could tell that as well. Decision trees. Okay, अरू केही? If there is anything, कसैलाई केही थाहा छ भने भन्दा हुन्छ। ओके, सो हामी क्लासिफिकेसन अल्गोरिदम्सको वान अफ the, अब हामीले पढ्ने अझै धेरै नै एल्गोरिदम्सहरू छन्, तर हामीले पढ्नेमा यो चाहिँ लास्ट एल्गोरिदम अनि मोस्ट प्रोभाब्ली सुपरभाइज लर्निङको पनि लास्ट एल्गोरिदम जुन पढ्दैछौँ। सो what के हुन्छ भन्ने कुरामा चाहिँ सो मैले भनि नै सकेँ, यो चाहिँ सुपरभाइज लर्निङको एल्गोरिदम हो जुन चाहिँ use for classification task and regression that works like a flow chart. So यो चाहिँ एउटा फ्लो चार्ट जस्तो नै काम गर्छ कि हामीलाई जस्तै अघि नै भन्नुभयो if else statement जस्तो पनि हुन्छ। If this equals to this भनेपछि if then statement जस्तो, इफको कन्डिसन राइट भयो भने देनवाला पर्फर्म गर्ने, नभए एल्सको गर्ने। सो काइन्ड अफ त्यस्तो if else if else if else जस्तो नि बुझ्न सकिन्छ डिसिजन ट्रीलाई बुझ्यौँ भने। सो के भयो, let's start with the slide. अब स्लाइडमा चाहिँ के हो भन्नाले, so a powerful intuitive machine learning algorithm that makes prediction by asking simple yes no question. के हामीसँग दुईटा लिफ नोड हुन्छ, यस भएर एउटा लिफ नोडतिर, नो भएर अर्को लिफ नोडतिर गयौँ भने चाहिँ त्यसलाई हामी डिसिजन ट्री क्लासिफायर भन्छौँ। Just like how you would make decision in your everyday life. हाम्रो नर्मल डेली लाइफमा चाहिँ कसरी बनाउँछौँ डिसिजन, त्यस्तै नै हो यो डिसिजन ट्री क्लासिफायर, जस्ट यसलाई कोड मात्र गरे हो भनेर भन्दा हुन्छ। ओके, सो हाम्रो अब कस्तो एउटा इक्जाम्पल लिनु पऱ्यो भने डेली लाइफमा हामी डेली अम्ब्रेला लिएर निस्किनु पर्यो कि परेन भन्ने कुरा हेर्नलाई त हामी घरबाट निस्किँदाखेरि ए आज पानी पर्ला है कि नपर्ला, सो दुईवटा एउटा क्वेसन आउँछ दिमागमा होइन, पानी पर्छ कि पर्दैन। सो त्यसको दुईवटा आन्सर, यस या नो। यस भयो भने टेक अम्ब्रेला, नो भयो भने don't take umbrella. So त्यस्तो यो चाहिँ डिसिजन ट्री क्लासिफायर भनेको हाम्रो दिमागले जसरी नै कुनै डिसिजन बनाउँछ नि, समवट इन सिमिलर प्याटर्न यो काम गर्छ। सो र इक्जाम्पल या र यसो भन्नुपर्दा एब्स्ट्र्याक्टमा भन्नुपर्दा चाहिँ डिसिजन ट्री त्यसलाई भन्छौँ हामी। ओके, अब कस्तो खालको प्रब्लम it solves होइन, decision tree solves classification and regression problems. So classification र रिग्रेसन प्रब्लम दुवै सल्भ गर्छ by learning decision rules from the data. So डाटाबाट चाहिँ डिसिजन रुलहरू लर्न गर्छ कि यसमा भयो भने यो गर्ने, नोमा भयो भने यो गर्नेवाला काइन्ड अफ कुरा चाहिँ यसले पढ्छ। So they are perfect when you need clear and explainable prediction. अब यो चाहिँ एकदम क्लियर हुन्छ जतिखेर चाहिँ हामीलाई कुनै क्लियर एन्ड एक्सप्लेनेबल, किन मैले छाता बोकेँ, किनभने आज मैले पानी पर्ने सम्भावना देखेको थिएँ या आकाश क्लाउडी थियो भन्ने कुराबाट बुझ्न सकिन्छ नि त। सो एउटा प्रेडिक्सन गर्नलाई पछाडि आएको त्योसँग कन्टेक्स्ट पनि आएको छ कि ए यो हुँदैछ, त्यही भएर चाहिँ कुन प्रब्लम सल्भ गर्ने वाला पार्टमा चाहिँ अगाडि बढ्नु। ओके, अब एउटा इक्जाम्पल लिनु पऱ्यो भने ब्याङ्क लोन एप्रुभलमा चाहिँ अब एउटा इक्जाम्पल जस्ट ब्याङ्कको कुनै लोन अप्रुभ गर्नलाई does income exceed 50K and credit score greater than 700। So ब्याङ्कले चाहिँ दुईवटा कन्डिसन, पहिलो कन्डिसनमा चाहिँ 50K भन्दा बढीको इन्कम छ कि छैन है भनेर चेक गर्छ, ए छ है 50K भन्दा बढीको इन्कम। सो त्यही भएर त्यसपछि क्रेडिट स्कोर हेरेछ, ए क्रेडिट स्कोर नै राम्रै रहेछ है, दुवै कन्डिसन म्याच भयो भने ए ल लोन अप्रुभ हानिदिउँ भनेर एउटा कन्डिसन बनाएको हुनसक्छ। सो मसिन लर्निङ एल्गोरिदम त्यही ब्याङ्कको त्योमा पनि काम हुनसक्छ। अब सिमिलरली मेडिकल डायग्नोसिसमा is temperature greater than 101 degree Fahrenheit and symptoms persistent. अब यो चाहिँ त्यही के भन्छ हाम्रो टाइफाइडको सिम्टम्स, ल 101 डिग्रीभन्दा बढीको बुखार छ र अरू सिम्टम्सहरू पनि मिलिरहेछ जुन चाहिँ पर्सिस्टेन्टली 2-3 डेजमा गइरहेछ भन्ने कुरा चाहिँ ए ओके, सो त्यस्तो हुँदा चाहिँ हामीले यो मान्छेले टाइफोइड छ है भन्ने कुरा जस्तो बुझ्न सकिन्छ। सो यो डिसेन्ट्रीको one of the other examples.
अनि अब कस्टमर चर्न, कस्टमर चर्न भनेको कस्टमर चाहिँ त्यही कस्टमरले कति मा चाहिँ हाम्रो सामान युज गर्दैछ भन्ने कुराले चर्न भन्छौँ। सो अब हाम्रो has usage drop 30% in last month, so हाम्रो कस्टमरको चर्न चाहिँ घटिरहेछ है, कसरी ए 30% घटिसक्यो है भनेर चाहिँ हाम्रो कस्टमरको त्यो घट्यो भनेर बुझ्न सकिन्छ। यो चाहिँ जस्ट सिम्पल सिम्पल क्वेसन भयो। अब त्यसपछि आयो अब डिसिजन ट्रीमा के के हुन्छ भन्ने कुरा। सो डिसिजन ट्रीमा एउटा रुट नोड हुन्छ, इन्टर्नल नोड हुन्छ, ब्रान्चेस हुन्छ र लिफ नोड्स हुन्छ। सो रुट नोड भनेको यस्तो नोड जुनमा चाहिँ स्टार्ट्स विथ अल डाटा भन्नाले रुट नोडमा चाहिँ सब डाटाबाट स्टार्ट हुन्छ। त्यसपछिको ब्रान्चमा गयौँ भने आधा डाटा मात्र बाँकी हुन्छ कि त्योमा, किनभने आधी डाटा अर्कोतिर, आधी या something something percentage of data मात्र हुन्छ हामीसँग। त्यसपछि इन्टर्नल नोड आयो, इन्टर्नल नोडले चाहिँ एक्स नो क्वेसन आक्स गर्दै जान्छ अनि about features to split the data, हाम्रो डाटाले चाहिँ स्प्लिट गर्दै जानलाई चाहिँ त्यो गरेको हो। त्यसपछि branches, connect nodes showing possible answers। अब यो चाहिँ हाम्रो त्यही ब्रान्च जुन दुईटा नोडको बिचमा भएको ब्रान्चलाई चाहिँ हामी ब्रान्चेस भन्छौँ। अनि त्यसपछि leaf node, final prediction where no more question are asked। So leaf node भनेको जुनमा चाहिँ कुनै पनि क्वेसन होइन, हामी कुनै एउटा डिसिजनमा पुगिसक्यौँ या एउटा क्लासिफिकेसनमा पुगिसक्यौँ भने चाहिँ त्यसलाई हामी लिफ नोड भन्छौँ। सो एउटा इक्जाम्पल पहिला स्केलिट्रोबाट दिउँ। सो रुट नोड, अब लिफ नोड, सो यो चाहिँ हाम्रो ब्रान्चेस भयो, यो रुट नोड भयो, यो पनि, अनि यो दुईटा पनि लिफ नोड भयो। पहिला चाहिँ हामी स्टार्ट गर्दाखेरि हामीसँग पुरै दुईटा कुरा हुन्छ, पुरै होल डाटा हुन्छ यो नोडमा आउँदाखेरि। त्यसपछि एउटा क्वेसन सोध्छौँ अनि त्यसपछि एउटा यताको बाटो जान सक्छौँ कि यताको बाटो, यताको बाटो गयौँ भने सर्टेन पर्सेन्टेज अफ डाटा चाहिँ यता जान्छ नि त, सर्टेन पर्सेन्टेज अफ डाटा यता क्लासिफाई भइसक्छ त्यो क्वेसनले। सो त्यो क्वेसन चाहिँ कसरी चुज गर्ने, त्यो नोड चाहिँ कसरी चुज गर्ने भन्ने कुरा पनि पछि गएर हेर्छौँ, तर यो चाहिँ यसरी नै काम गर्छ। फर इक्जाम्पल एउटा इक्जाम्पल देखायौँ भने चाहिँ लोन अप्रुभलको इक्जाम्पल देखायौँ भने चाहिँ अघि मैले ठ्याक्कै भनि नै थिएँ। अब लोन अप्रुभलको इक्जाम्पलमा सबभन्दा पहिला लोन लिन नै अप्लाई गर्यो, अनि त्यसपछि हाम्रो डाटा थियो है, डाटा चाहिँ केही रो वाइज थियो क्या। सो डाटा चाहिँ अब यसरी अब क्रेडिट स्कोर, इन्कम, नेम, अरू अरू त्यस्तै केही केही, अनि लास्टमा चाहिँ अप्रुभ गर्ने कि नगर्ने वाला पार्ट थियो क्या होइन। सो त्योमा चाहिँ योमा चाहिँ हाम्रो चेक गरौँ, क्रेडिट स्कोर ग्रेटर देन 100 भन्नाले greater than 700, yes, credit score अब कसैको 700 छ, कसैको 600 छ होइन, कसैको 800 छ। सो त्यस्तो कुरा भयो होइन। So credit score greater than 700, yes। त्यसपछि त्यो मान्छेको इन्कम स्टेबल छ कि छैन, सो इन्कम पनि स्टेबल छ है, yes। So approve loan, if भएन भने चाहिँ म्यानुअल रिभ्यूमा पठाइदिने हो। अब अर्को क्वेसन नोतिर पनि अर्को क्वेसन हुनसक्छ, एक्जिस्टिङ डेप्ट छ कि छैन। सो सिमिलरली डाटा चाहिँ अझै राम्ररी अब यसो हेऱ्यौँ भने चाहिँ एक्जिस्टिङ डेप्ट छ कि छैन, त्यो पनि कति अमाउन्टमा छ भन्ने कुराहरूको पुरै ओभरअल होल यस्तै डाटा छ हामीसँग। सो त्यसको आधारमा चाहिँ यस्तो डिसिजन ट्री बन्छ जुनबाट चाहिँ क्वेसन सोध्दै सोध्दै जान्छ अनि लास्टमा एउटा फाइनल डिसिजनमा पुग्छ कि लोन अप्रुभ गर्ने कि नगर्ने वाला पार्टमा चाहिँ। If loan approve गर्ने हो भने चाहिँ अप्रुभ लोन, नभए म्यानुअल रिभ्यू पनि हुनसक्यो या रिजेक्ट लोन पनि हुनसक्यो। सो त्यस्तो खालको क्वेसन चाहिँ यो हाम्रो डिसिजन ट्रीले चुज गर्न सक्छ। सो यतिसम्ममा कसैले केही क्वेसन क्वेरिज, अर्को इक्जाम्पल पनि हेर्छौँ हामी मेडिकल डायग्नोसिसको as well। Hello everyone।
अरू मोडलभन्दा यो मोडल राम्रो।
राम्रो भन्दा नि त्यस्तो ठ्याक्कै राम्रो नराम्रो भन्न मिल्दैन, कुन कन्डिसनमा युज गर्ने भनेको पार्टमा चाहिँ हल्का देख्नु पर्यो। शिशिर सर नो भन्नुभएको थियो, केमा ठ्याक्कै नो भन्नुभयो मैले बुझ्नमा चाहिँ बुझ्नु भएन कि कस्तो बुझिनँ मैले कुछ।
एउटा सोधौँ न है, त्यो हर्ट जस्तो छ नि, त्यो चाहिँ के हो?
ए, हर्ट जस्तो भन्दा नि यो डायमन्ड होइन?
Diamond, sorry.
Diamond चाहिँ जस्ट कनेक्टर जस्तो काम गरे, अरू के हुन्छ अहिलेलाई। डिसिजन त यति बनिसक्यो नि त माथि नै। यो चाहिँ जस्ट कनेक्ट गरेको क्या, दुईवटा पार्टबाट इनपुट आउँदैछ अनि फेरि फ्लो एउटै भयो भने। त्यो चाहिँ फ्लो चार्टमा देखाएको, यस्तै बन्छ भन्ने छैन। सो त्यो टिन्डर जस्तै म्याच मेकिङ एप्लिकेसनमा युज हुन्छ होला, म्याच मेकिङमा युज हुन्छ होला। कनेक्टर, कनेक्टर नै हो। म्याच मेकिङमा युज हुन्छ होला ठ्याक्कै त। त्योमा त म्याच मेकिङमा एसभिएमहरू चाहिँ युज हुनसक्छ। तपाईँहरूको इन्ट्रेस्ट के के छ, एरियाको लोकेसन मिल्छ कि मिल्दैन, काइन्ड अफ त्यस्तो त्यस्तो। ठ्याक्कै भन्नुपर्दा चाहिँ यसो हल्का सोच्दा चाहिँ अब ठ्याक्कै के युज हुँदैछ भन्ने कुरा चाहिँ थाहा भएन, तर यसो सोच्यौँ भने त टिन्डरमा त एसभिएम युज भएर होला। यो डिसिजन ट्री र आइडी थ्री एल्गोरिदममा के डिफरेन्स छ? त्यो आइडी थ्री भनेको कतिजनालाई थाहा छ पहिला? त्यो आइडी थ्री भनेको पहिला चाहिँ इटिरेटिभ डाइकटोमाइजर भनेर भन्छ आइडी थ्री एल्गोरिदम। अनि अब यस्तै आइडी थ्रीको डिफ्रेन्ट डिफ्रेन्ट त्यो छ। अब यो चाहिँ कस्तो खालको हुन्छ भन्दा भन्नुपर्दा चाहिँ डिसिजन ट्री चाहिँ ओभरअल टपमा भयो क्या। सो त्यसको एउटा इक्जाम्पल भनेको चाहिँ आइडी थ्री टाइपको बुझ्न सकिन्छ क्या। सो डिसिजन ट्री चाहिँ एउटा हाम्रो मेन भयो। अब त्योमा चाहिँ आइडी थ्री एउटा हुनसक्छ। अनि अर्को एउटा अझै थियो, ठ्याक्कै मलाई नामै याद आएन, के क्लासमा पढ्दा पनि हाम्रो कोर्समा पनि पढाएको थियो। कोलोसल के थियो मरिचन, मैले ठ्याक्कै नामै बिर्सेँ त्यसको चाहिँ, जुन चाहिँ हाम्रो पढाइ हुन्थ्यो। यो चाहिँ टाइप अफ बुझ्न सकिन्छ कि डिसी त्यो भयो। ओके, सो आइडी थ्री चाहिँ एउटा इक्जाम्पल जस्तो भयो भनौँ न डिसिजन ट्रीको। हामीलाई अर्को मलाई ठ्याक्कै नामै याद आएन, अरू अरू पनि हुन्छन् धेरै, मैले नामै बिर्सेँ, टीबाट थियो समथिङ। सो आइडी थ्री चाहिँ एउटा इक्जाम्पल जस्तो बुझ्न सकिन्छ, जुन चाहिँ हामीले थ्योरिटिकल पार्टमा पढाइ हुन्छौँ। अझै त्यसकै इक्जाम्पल नै दिन्छ मोस्टली भन्नुपर्दा चाहिँ। यो भयो हाम्रो मेडिकल। अब सिमिलरली यो कसैले मलाई एनोटेट गर्न सक्नुहुन्छ भन्नाले यसो भन्न सक्नुहुन्छ के के हुँदैछ योमा चाहिँ? एकजना कसैले पनि गर्दैन न यसो ठ्याक्कै के यस्तो हुन्छ होला है भनेर।
अब यो फिभरको आधारमा उहाँहरूले चाहिँ फ्लू र ब्लड टेस्ट, फ्लू छ कि फिभर छ भने अब लेफ्टतिर गयो होइन, त्यसपछि कफ छ कि छैन भनेर हेरिन्छ। कफ पनि छ भने चाहिँ पोसिबल फ्लू भयो, कफ छैन भने चाहिँ चेक इन्फेक्सन भन्ने गयो होइन।
हजुर हजुर।
राइटमा चाहिँ फिभर छैन भने चाहिँ फेरि फेटिग छ कि छैन, यदि फेटिग छ भने चाहिँ ब्लड टेस्ट गर्ने भन्यो, फेटिग छैन भने चाहिँ हेल्थ राम्रै छ भन्ने।
योमा रुट नोड चाहिँ के होला सर?
रुट नोड त सबै डाटाहरू नि, सबै मान्छेहरूको त्यो सबै डाटाबेसै भयो पुरै होइन।
रुट नोड चाहिँ फिभरवाला नोड चाहिँ रुट नोड भएछ, फिभर चाहिँ रुट नोड।
फिभर।
अनि त्यसपछि ब्रान्चेसहरू त बुझि नै हाल्नुहुन्छ। लिफ नोड चाहिँ कुन हो?
एउटा चाहिँ पोसिबल फ्लू चाहिँ तलको सबैभन्दा तलको सबै, सरी लिफ तलको सबै लिफ भयो।
अनि बिचको इन्टरमिडिएट नोड त अब कफ र फ्याटिग भइ नै हाल्यो होइन। अनि अब यो सबै तलको एउटै लेभलमा हुनुपर्छ कि छुट्टा छुट्टै लेभलमा हुन सक्छ?
कुनै कुनै त फर्दर पनि जाला नि त, पोसिबल फ्लू भन्दा चाहिँ अब के होला होइन, कोरोना हो कि।
कस्तो खालको कस्तो खालको भनेर कुनै क्वेसन सोध्ने, टेस्ट कोभिड, कोभिड भयो भने चाहिँ यस कोभिड भनेर दिँदा हुन्छ।
यस यो स्टेट डायग्राम जस्तो छ यस काइन्ड अफ, तर डिसिजन ट्री पनि यस्तै नै युज हुन्छ। डिसिजन ट्री नै अब भिजुअलाइज गर्दाखेरि काइन्ड अफ। सो यो सबै लिफ नोड एउटै लेभलमा हुनुपर्छ भन्ने कुरा पनि छैन। त्यही मैले बुझाउन चाहिँ त्यस्तै कुरा खोजेँ हो काइन्ड अफ। ओके, सो यो भयो। रुट नोड कुन लिने भन्ने कुरा त आइडी थ्री, यस आइडी थ्रीमा चाहिँ इन्ट्रोपी र इन्फर्मेसन गेनले त्यो दिन्छ। अब अरू एल्गोरिदम मलाई ठ्याक्कै अहिले यादै भएन, आइडी डिसिजन ट्रीभित्र पनि छ होइन। सो त्योमा चाहिँ अब अरूमा चाहिँ अरू अरू खालको हुन्छ कि सेपरेट गर्नेवाला कुरा चाहिँ। Okay, how decision tree makes decision. अब यो त मैले अघि पनि मजाले नै बुझाएँ। At each node tree takes a feature based questions. So feature based question, is the person have fever भनेर एउटा क्वेसन भयो। सो त्यसको इक्जाम्पल लिन सकिन्छ होइन। Data flows down the tree based on the answer following branches until reaching a leaf node that contains the prediction भन्ने कुरा भयो। यस, ओके। सो अब त्यहीमा जस्तै is person has fever, yes. त्यो मान्छेलाई फेरि कफ छ कि छैन, यस, यस भने पोसिबल फ्लू। सो हामी यसरी डाउन स्ट्रिम फलो हुँदै गयौँ भने चाहिँ एउटा डिसिजनमा पुग्छौँ भन्ने कुरा जस्ट भन्न खोजा हो डिसिजन ट्रीले, डिसिजन ट्रीको वर्किङले या कसरी काम गर्छ भन्दा चाहिँ। त्यसपछि कसरी डाटा चाहिँ कुन क्वेसन कसरी क्वेसन चुज गर्ने, कुनको आधारमा क्वेसन चुज गर्ने वाला कुरा। So splitting criteria, how tree choose question होइन। सो ट्रीले कसरी क्वेसन चुज गर्छ भन्दा चाहिँ कुनको आधारमा क्वेसन चुज गर्ने। अब यो फिभर नै यता सोध्नु पर्ने थियो, किन यता सोधेको, कफ किन अगाडि नसोधेको भन्ने क्वेसनहरू पनि आउन सक्छ नि त होइन। सो यो चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ कुनको आधारमा हुन्छ। सो आइडी थ्री र अरूतिर पनि मोस्टली आइडी थ्रीमा चाहिँ इन्फर्मेसन गेनको आधारमा गर्छौँ होइन, तर ओभरअल डिसिजन ट्रीमा गर्दाखेरि चाहिँ जिनी इम्प्योरिटी, इन्ट्रोपी र इन्फर्मेसन गेन यो तिनवटा कुराले हुन्छ। सो जिनी इम्प्योरिटी भनेको measure how mix the classes are in a node, lower Gini equals to pure groups, trees prefer splits that reduce impurity. So म यसको एउटा प्रोपर इक्जाम्पल पनि दिन्छु, त्यसको चिन्ता लिनु पर्दैन। जिनी इम्प्योरिटी भनेको चाहिँ हामीलाई यस्तो भन्छ कि हाम्रो क्लासेसहरू चाहिँ कतिको मिक्स छन् भनेर एउटा नोडमा भन्ने कुरा। त्यसपछि इन्ट्रोपी भनेको चाहिँ measures disorder or uncertainty in data. So हामीले यो चाहिँ डिसअर्डर अर अनसर्टेन्टी चाहिँ हेल्प गर्छ भन्नलाई होइन। त्यसपछि information gain calculates how much a split improves prediction. Trees picks, tree चाहिँ पिक गर्छ कि with highest information gain. So decision tree बनाउँदाखेरि हाइएस्ट इन्फर्मेसन गेन या सबभन्दा बढी इन्फर्मेसन दिने डाटालाई चाहिँ हामी सबभन्दा माथि राख्छौँ भन्ने कुरा। अब यसको फर्मुलाहरू चाहिँ सबै कुरा साइकिट लर्नले नै ह्यान्डल गर्छ, बट हामी थ्योरिटिकल पार्ट बढी हेर्छौँ, कोडवाला पार्ट त ह्यान्डल हुन्छ हुन्छ, तर भित्र के भइरहेछ भन्ने कुरा यसो हेर्न मन लाग्यो भने म त्यसको ठ्याक्कै फर्मुलाहरू चाहिँ भन्दैछु। सो इन्ट्रोपी भनेको चाहिँ एचएसले हामी जनाउँछौँ, जुन चाहिँ C belongs to C constant जस्तो भयो होइन, या पुरै ओभरअल नम्बर जस्तो भयो, जुनमा चाहिँ प्रोभाबिलिटी अफ स्मल सी, अब यतापट्टि जुन छ small c log base to probability of C. So यो भयो इन्ट्रोपीको कुरा। सो हाम्रो इन्ट्रोपीमा चाहिँ यो फर्मुला हुन्छ। त्यसपछि इन्फर्मेसन गेनको फर्मुला, इन्फर्मेसन गेन। अब यो प्रोभाबिलिटी भन्नाले के बुझ्न सकिन्छ या कस्तो बुझ्न सकिन्छ, म ठ्याक्कै अझै मजाले नै इक्जाम्पल दिन्छु। सो इन्फर्मेसन गेन भनेको चाहिँ ए कमा एस भनेर लिन्छौँ होइन। अब भन्नाले दुईवटा ओभरअलमा चाहिँ कति भयो, सो ओभरअल इन्ट्रोपी कति छ माइनस सबै इन्ट्रोपीको, सबै नोडको या सबै डाटाको इन्ट्रोपी कति छ भन्ने कुरा बुझ्नलाई। सो पिपी यो भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ जिनी इन्डेक्स। सो यो तिनटैको एउटा फर्मुला हो जुन चाहिँ हाम्रो मोस्टली निकाल्ने भनेको या ह्यान्डल गर्ने भनेको चाहिँ साइकिट लर्नको लाइब्रेरीले अटोमेटिकली ह्यान्डल गरिदिन्छ, त्यही भएर चाहिँ त्यस्तो स्लाइडमा राखेको छैन।
I is not equals to J भन्नाले यस र नो को कन्डिसन हेरिकन, so probability of I into probability of J। Okay, यो प्रोभाबिलिटीले चाहिँ मैले के मिन गरेर आएको होला, कसैले भन्न सक्नुहुन्छ? हेलो? ओके, एउटा डाटा सेट नै लिएँ मैले, इक्जाम्पल डाटा सेट मैले हल्का प्रिपेयर गरेको थिएँ। सो स्टुडेन्ट ए, अब योमा स्टुडेन्ट भयो, स्टडी आवर्स भयो, एटेन्डेन्स भयो। त्यो स्टुडेन्ट चाहिँ कतिको पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा चाहिँ हेर्नलाई के। सो हाम्रो लास्टको क्लासिफिकेसन चाहिँ पास कि फेल भनेर, सो पिएफ गरिदिँदा। सो हामीले स्टडी आवर्स के छ, हाई कि लो भनेर, सो हाई होइन। एटेन्डेन्स के छ, गुड छ कि छैन भनेर अहिलेलाई न्युमेरिकल भ्यालु नलिएर जस्ट यो भ्यालु लिँदैछौँ। अनि अब स्टुडेन्ट चारवटा स्टुडेन्टको डाटा छ, high, low, low, attendance good छ, यसको पुवर छ, यसको पुवर छ, अनि यो दुवै पास अनि यो दुवै फेल भनेर हामीले भन्यौँ। यो चाहिँ हामीसँग एउटा डाटा सेट थियो। अब यस्तै खालको डाटा सेट हामी दिन्छौँ सुरुमा हामीसँग भएको डाटा। सो फर्स्टमा चाहिँ हामी पुरै निकाल्छौँ होइन, भन्नाले इन्ट्रोपी निकाल्छौँ के को रिजल्टको आधारमा। सो पास कतिवटा छ, पी इक्वल्स टु 2 भयो, अनि एफ इक्वल्स टु पनि 2 भयो। So entropy S equals to के भयो हाम्रो -2/4 log base 2 2/4, किनभने पासको कन्डिसन एउटा भयो, इन्ट्रोपी जहिले पनि त्यस्तै हुन्छ। अर्को भनेको -2/4 log base 2/4। So यो के को भयो, यो फेल कन्डिसनको भयो, यो पासको, यो फेलको होइन। अब यो यति गर्दाखेरि हाम्रो इन्ट्रोपी आयो। इन्ट्रोपी भनेको कति हुन्छ कसैले भन्न सक्नुहुन्छ? यो निकाल्दा -1/2 log base 2 1/2 -1/2 log base 2 1/2 -1/2 into -1 आउँछ यहाँ, अनि यहाँ पनि -1 आउँछ। सो यति गर्दा यो 1 भ्यालु आयो। सो यसको इन्ट्रोपी 1 भयो। अब त्यसपछि हामीले अर्को निकाल्नु भनेको इन्फर्मेसन गेन निकाल्नु पर्नेछ। अब इन्फर्मेसन गेन कति हुन्छ? सो इन्फर्मेसन गेन अब पहिला स्टडी आवर्समा, सो सबभन्दा पहिला चाहिँ हामी इन्ट्रोपी यो कलममा निकाल्छौँ या फाइनल क्लास कलममा निकाल्छौँ, त्यसपछि इन्फर्मेसन गेन योमा र योमा निकाल्छौँ हामीले होइन। सो अब information gain for study hours अनि इन्फर्मेसन गेन फर एटेन्डेन्स, जसको इन्फर्मेसन गेन सबभन्दा बढी हुन्छ त्यो चाहिँ हामीले त्यो चाहिँ रुट नोड जस्तो लिन्छौँ कि हामीले। सो अब इन्फर्मेसन गेन निकाल्छौँ। इन्फर्मेसन गेनमा के छ भनेपछि स्प्लिट बाई स्टडी बाई आवर्सको आधारमा। सो त्यो केसमा हामीले यो हेर्दैनौँ, हाम्रो स्टडी आवर्सको कतिवटा छ पहिला हाईमा कति के भएको छ, पास मात्र भएको छ है, लो हुँदा फेल भएको छ। सो हामी हाईको केसमा हेर्छौँ इन्फर्मेसन गेन, त्यो पनि हाईको केसमा। र फर्स्टमा चाहिँ हामीले स्टडी आवर्सको आधारमा हेऱ्यौँ होइन, यो हाई भयो। अब हाईमा चाहिँ कति छ, हाईमा पास इक्वल्स टु 2 छ र फेल इक्वल्स टु 0 छ। सो अब त्यसपछि हामीले इन्ट्रोपी निकाल्छौँ। अब इन्ट्रोपी कति हुन्छ, अब इन्ट्रोपी फर हाई भनेर हुन्छ होइन। अब इन्ट्रोपी फर हाईमा चाहिँ हाम्रो के हुन्छ, यो अब यो दुईटा केसको लागि मात्र छ। So 2/2 log base 2, log base 2 2/2 भयो। अर्को केसमा त 0/2 हुन्छ, 0/2 भनेको जहिले पनि 0 नै भयो, सो यो नेगेटिभमा हुने भयो। अनि यहाँबाट आउने भ्यालु भनेको चाहिँ 1 भयो होइन। त्यसपछि इन्ट्रोपी फर लो, अब हाईको लागि यो भयो अनि फेरि लोको लागि निकाल्ने।
सो यस्तै गर्दै हामीले पुरै निकाल्दै जान्छौँ कि। अनि लोमा निकाल्दा त अब बुझ्न सकिन्छ, लोमा त पास पनि जिरो, फेल पनि जिरो। सो हाम्रो entropy for low, E low equals to zero हुने भयो। यो बुझ्दै हुनुहुन्छ कि छैन? म कि मैले त्यतिकै भनिरहेको छु, मोनोलग जस्तो भइरहेको छ जस्तो लाग्यो मलाई त।
अनि यसरी क्यालकुलेसन हुने रहेछ भन्ने चाहिँ बुझियो, होइन? अब त्यो फर्मुला पनि यो रहेछ भन्ने पनि थाहा भयो।
सो अब यो केसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, इन्फर्मेसन गेन निकाल्छौँ होइन, आइजी निकाल्छौँ। अब योबाट चाहिँ आइजी वान आयो है। अनि अर्को अब एटेन्डेन्सको आधारमा निकाल्ने। अनि एटेन्डेन्सको आधारमा निकाल्दा चाहिँ हाम्रो वानभन्दा त जहिले नि अहिलेलाई चाहिँ यसो इक्जाम अहिलेको डाटा सेट हेरेर वानभन्दा त थोरै आउला है, किनभने इन्फर्मेसन गेन जहिले पनि वानको भित्रै हुन्छ हामीसँग होइन। सो वानभन्दा थोरै नै आउँछ। सो हामीले स्प्लिट गर्दा चाहिँ के गर्छौँ भने चाहिँ स्टडीको आधारमा स्प्लिट गर्छौँ होइन। सो अब स्टडीको आधारमा होइन, if high छ भने यता हाई अनि लो छ भने यता। सो अब हाई भयो भने पास अनि छैन भने फेल। त्यसरी बुझ्न सकिन्छ। यो चाहिँ रुट नोड कसरी चुज गर्यौँ भने सबभन्दा पहिला चाहिँ यसको आधारमा गऱ्यौँ, इन्फर्मेसन गेन सबैको निकाल्ने अनि त्यो निकालिसकेपछि जसको सबभन्दा ठुलो भयो त्यसलाई चाहिँ हामी रुट नोड लाग्छौँ। अब त्यसपछि फेरि यतापट्टि स्प्लिट भयो, सो आधी टेबल बन्छ, सो त्यो आधी टेबलको पनि फेरि यतापट्टि निकाल्ने अनि फेरि फर्दर गर्ने। सो यो हल्का लेन्दी प्रोसेस रहेछ। यसको क्यालकुलेसन गऱ्यौँ भने चाहिँ अझै भित्रभित्र जाँदै जति कन्सटेन्टवाला डाटा सेट हुन्छ त्यति मुनि बन्दै जान्छ यो चाहिँ रुट नोड। यो चाहिँ हामीले हल्का आइओईमा पढ्दाखेरि डाटा माइनिङमा पढ्छौँ।
जसको इन्ट्रोपी छ
ल हजुर,
जसको इन्ट्रोपी सबभन्दा बढी त्यो हाम्रो root node.
Information gain चाहिँ जसको सबभन्दा बढी त्यो चाहिँ root
Okay sir, information gain जसको सबभन्दा बढी त्यो चाहिँ रुट नोड हुने भयो।
नोड। यस। अब यो Entropy, Gini impurity, information gain भन्नाले कस्तो, अब मैले एउटा इक्जाम्पल दिएँ।
okay.
अब जिनीको केसमा चाहिँ होइन, जिनीले चाहिँ के भन्छ भने how mix is our group. अब हामीसँग भएको डाटा चाहिँ कति मिक्स छ, मिक्स कतिको त्योमा डिफ्रेन्ट क्याटेगोरिजहरू छ। सो अहिलेको केसमा हामीसँग दुईटा क्याटेगोरी मात्र थियो, पास र फेल, त्यसरी बुझ्न सकिन्छ। नभए हामीसँग एउटा दुईटा बास्केटको इक्जाम्पल लिने, एउटा बास्केट छ बास्केट ए अनि अर्को बास्केट छ बास्केट बी। सो बास्केट एमा चाहिँ हामीसँग एप्पल एप्पल मात्र छ, एप्पल एप्पल छ। सो यसको हाम्रो चाहिँ जिनी चाहिँ लो हुन्छ किनभने डाटा सेट प्योर छ कि एउटै क्लास छ होइन। अनि अब योमा एप्पल बनाना एप्पल बनाना छ भने चाहिँ यसको डाटा सेट भन्नाले जिनी इम्प्योरिटी हाई हुन्छ क्या, जिनी इम्प्योरिटी चाहिँ हाई हुन्छ भन्नाले डाटा सेट मिक्स्ड भयो, त्यो चाहिँ जिनी इम्प्योरिटीले दियो। बुझ्यौँ जिनी इम्प्योरिटी भन्नाले के हो भनेर? हेलो,
त्यो टर्म इम्प्योरिटी भन्नेले नै बुझाउने रहेछ।
यस काइन्ड अफ। हस् ल, ओके। त्यसपछि हामी आयौँ अर्को भनेको चाहिँ इन्ट्रोपी। इन्ट्रोपी भनेको चाहिँ हाम्रो सिचुएसन चाहिँ कतिको कन्फ्युजिङ छ है, त्योबाट हेर्दा चाहिँ कन्फ्युजिङ होइन। अब यसको मतलब एकदम सिम्पलमा भन्नुपर्दा अनसर्टेन्टी कति छ कि त्यो पोइन्टमा चाहिँ डाटामा अनसर्टेन्टी कति छ। जस्तै यो स्टडीमा वाला ठाउँमा आइसकेपछि यसको यता जाने सर्टेन्टी र यता जाने सर्टेन्टी कति छ भन्ने कुरा चाहिँ लाई नै हामी इन्ट्रोपी भन्छौँ क्या, जुन चाहिँ हामी यहाँ निकाल्दै पनि थियौँ। इन्ट्रोपी अफ हाई कति छ अनि इन्ट्रोपी अफ लो कति छ, सो दुवै निकाल्दै थियौँ, बुझ्नुभयो? हाईवाला डाटामा कतिको इन्ट्रोपी छ भन्ने कुरा हेर्दै थियौँ हामीले।
हाई डाटा भनेको के भयो यसमा?
अब जस्तै यहाँको केसमा त हाईवाला केसमा त
त्यहाँ बुझेँ।
दुवै पास थियो नि त, मात्र थियो नि त, र पास र फेल भएको भए चाहिँ अब त्यसकै इन्ट्रोपी थोरै छुट्टै हुन्थ्यो, या फेल फेल भएको भए छुट्टै हुन्थ्यो। सो डाटा चाहिँ कतिको अनसर्टेन छ, दुवै पास छ भने चाहिँ डाटा फुल सर्टेन मात्र भयो नि त।
बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा? काइन्ड अफ हल्का फुल्का। इन्ट्रोपीले चाहिँ त्यही अनसर्टेन्टी कति छ या मिक्सिङ कति छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। ओके, त्यसपछि हामी अर्को क्वेसन, इन्फर्मेसन गेन भनेको के हो? इन्फर्मेसन गेन भनेको के हो? अब त्यसपछि इन्फर्मेसन गेन भनेको चाहिँ बेस्ट क्वेसन खोज्ने हो कि कुन क्वेसन सोध्ने, त्यो सबभन्दा बेस्ट इन्फर्मेसन जसले दिन्छ त्यसलाई चाहिँ हामी, सबभन्दा बढी इन्फर्मेसन जसले दिन्छ त्यसलाई चाहिँ हामी रुट नोड जस्तो पिक गर्छौँ भनेर बुझ्दा हुन्छ नि त। सो स्टडी यहाँ चाहिँ अब स्टडीले चाहिँ हामीलाई सबभन्दा बढी इन्फर्मेसन दिँदैछ भनेर पास र फेल डाइरेक्ट छुट्याइदियो, यो मतलबै भएन, एटेन्डेन्सको डाटा हेर्नै परेन हामीले। सो त्यसरी बुझ्न सकिन्छ यो चाहिँ। जिनी इम्प्युरिटी, इन्ट्रोपी र इन्फर्मेसन गेन तिनवटा कुरा। यो टर्महरू बुझ्नुभयो, यो चाहिँ काइन्ड अफ डिसिजन ट्रीमा इम्पोर्टेन्ट टर्महरू नै हो। अल्दो फर्मुलाजहरू चाहिँ त्यस्तो चाहिँदैन, तर के हो भन्नाले चाहिँ बुझ्नु पर्यो भन्नु। अहिलेको प्रिकोडेड लाइब्रेरिजहरूले गर्दा यो सबै केही कोड लेख्नु पर्यो। सीमा। सो यसो भन्नुपर्दा भने चाहिँ डिसिजन ट्रीले चाहिँ एन्सर गेस गर्दैन के, त्यो चाहिँ बेस्ट क्वेसन कुन हुन्छ त्यो सोध्छ। अब जस्तै यहाँ स्टुडेन्ट पास हुन्छ कि फेल हुन्छ भनेर उसले डिसिजन ट्री एल्गोरिदमले गेस गर्दैन कि, उसले सबभन्दा बेस्ट क्वेसन हेर्छ। ए उसको स्टडी आवर्स कति थियो, हाई थियो है उसको स्टडी आवर्स, सो ऊ पास गर्छ। सो बेस्ट क्वेसन जुन हुन्छ त्यो चुज गर्छ अनि त्यसकै आधारमा यसले क्लासिफिकेसन गर्दै जान्छ।
सर, इन्ट्रोपी जति थोरै भयो त्यति कम कन्फ्युजन हुन्छ।
अब अगाडि बढ्दा हुन्छ होला, यति टर्महरू त हल्का क्लियर भयो त।
Okay sir.
त्यसपछि हामी नेक्स्ट स्लाइडमा जाउँ। अब यो लोन अप्रुभलको मैले यहाँबाट भनि नै सकेँ कसरी हुनुहुन्छ भनेर, त्यो फ्लो भनि नै सकेको छु। त्यसपछि एडभान्टेजेस अफ डिसिजन ट्री। अब डिसिजन ट्री युज गर्दाखेरि चाहिँ एडभान्टेजेसहरू के के छ? फर्स्ट एन्ड फरमोस्ट हामीले हेऱ्यौँ, फिगर हेर्ने बित्तिकै हामी पनि हेर्न सक्छौँ, ओ easy to interpret. Visual structure shows exactly how prediction are made, no black box, stakeholder loves this transparency. हामीले हेर्न सक्छौँ कि कुनको आधारमा चाहिँ त्यसले बनाउँदैछ, के क्वेसन पछि के सोध्दैछ, कसको आधारमा यो एन्सर आयो, कुनै एन्सर आयो भने कसरी आयो भन्ने कुरा चाहिँ क्लियर हुन्छ हामी। सो इजी इन्टरप्रिटेसन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ नो फ्युचर स्केलिङ। हामीले चाहिँ टिचरलाई चाहिँ तलमाथि पार्नु पर्दैन क्या। अब कसैको स्यालेरी 10 लाख छ भने उसको स्यालेरी 10 लाख नै राख्न मिल्छ क्या, त्यसलाई हामीले स्केल गरेर मुनि डाउन गर्नु पर्दैन या नर्मलाइज गर्नु पर्दैन, जे छ डाटा त्यस्तै। प्रि प्रोसेसिङ टाइम चाहिँ हल्का बच्ने भयो र डाटा नै फिड गर्दा पनि हुन्छ। त्यसको आधारमा चाहिँ हाम्रो सर्टेन ग्रुप्सहरू बन्न सक्छ, सर्टेन क्लस्टरहरू बन्न सक्छ, सर्टेन क्लासिफिकेसनहरू बन्न सक्छ। त्यो कुराहरू चाहिँ हामी फिचर स्केलिङ चाहिँ छैन है एडभान्टेज अफ डिसिजन ट्रिज भन्दा चाहिँ। अर्को एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ त्यो चाहिँ मिक्स डाटाहरू पनि धेरै मजाले नै ह्यान्डल गर्छ क्या यसले चाहिँ। So works naturally with both numerical, अब जस्तै न्युमेरिकल डाटा त भइ नै हाल्यो, अर्को भनेको चाहिँ क्याटेगोरिकल डाटाहरूसँग चाहिँ एकदम मजाले नै काम गर्छ। अब क्वेसन मात्र त सोध्ने हो, क्वेसनमा न्युमेरिकल होस् कि क्याटेगोरिकल डाटा होस् त्यो त हामीले अघिबाट पनि हेरिहाल्यौँ। So it is quite friendly भन्दा चाहिँ हुन्छ। ओके, त्यसपछि non linear relationship भन्नाले captures complex pattern without requiring specific interaction or polynomial features भन्नाले कुनै पोलिनोमियल फिचर्स चाहिँ स्पेसिफिकली त्यो गर्नु पर्दैन कि त्यसको आधारमा भन्नाले पोलिनोमियल फिचर्स या कुनै इक्वेसन बनाउँदैन क्या। जस्तै अस्तिको डब्लुएक्स प्लस बी थियो होइन, सपोर्ट भेक्टर मसिनको, त्योभन्दा पहिलाको केएनएनमा चाहिँ त्यस्तो धेरै के केएनएनमा पनि मिन डिस्टेन्स निकाल्ने अनि त्यसपछि गर्ने थियो नि त। सो त्यस्तो केही क्यालकुलेसनहरू छैन क्या, जस्ट सिम्पल क्वेसन एन्सर टाइपको छ जुन चाहिँ हामी क्वेसन एन्सरको आधारमा गर्छौँ भनेर चाहिँ बुझ्दा हुन्छ। डिसिजन कुनै डिसिजनमा पुग्छ भने जस्तो बुझ्दा हुन्छ। सो सबैजनाले बुझ्नुभयो डिसिजन ट्री भनेको के हो र किन यसो काम दिन्छ भनेर चाहिँ।
लिमिटेसन चाहिँ के के हुनसक्छ? फर्स्ट एन्ड फरमोस्ट ओभरफिटिङ हुनसक्छ। हामीसँग भएको यो डाटा सेटमा कुनै स्टुडेन्ट राम्रो एटेन्डेन्स भएको त पास त भएको छ होइन, तर यो लो भएर यो गुड भएर पास भएको कुनै पनि क्याटेगोरी छैन नि त। तर त्यस्तो क्वेसन पनि त्यस्तो स्टुडेन्ट पनि हुनसक्छ नि त। अनि त्यस्तो केसमा चाहिँ यो त ओभरफिटिङ भयो काइन्ड अफ। डाटा ट्रेनिङ डाटामा चाहिँ एकदम मस्त काम गर्ने अनि टेस्ट डाटामा जाँदा चाहिँ एकुरेसी घट्नुलाई नै हामी ओभरफिटिङ भन्छौँ। त्यो हुन सक्छ। सेन्सिटिभ टु नोइज, अब small detect changes can create completely different trees। अब भन्नाले त्यही एउटा यसले यो राखिदिउँ भने, एउटा यो मात्र राख्यौँ भने चाहिँ हाम्रो ट्री नै पुरै छुट्टै हुने जान्छ क्या। सो कुनै पनि नोइजले गर्दा या कुनै पनि त्यस्तो कुरा डाटाले गर्दा चाहिँ यो चाहिँ एकदम हेभिली अफेक्टेड काइन्ड अफ अफेक्ट हुने खालको काइन्ड अफ हो भनौँ। त्यसपछि unstable structure, even minor data variations produce different splits, not ideal when you need consistent decision rule। हामीले कन्सिस्टेन्ट डिसिजन रुल्सहरू चाहिन्छ भने त्यो केसमा चाहिँ एकदम आइडियल छैन भनौँ न। माइनर डाटा भेरिएसनले गर्दा पनि तलमाथि हुनसक्छ हाम्रो कुराहरू। अनि त्यसपछि एक्लै काम गऱ्यो भने चाहिँ काइन्ड अफ फलो हुन्छ। Single trees often underperform compare to ensemble methods। Ensemble भनेको दुई तिनवटा ट्रिज सँगै काम गर्नु अनि use by building blocks of random forest र ग्रेडियन्ट बुस्टिङ। यो चाहिँ हामी पछि गएर पढ्छौँ, रेडियन्ट फरेस्ट र ग्रेडियन्ट बुस्टिङ भनेको त्यो काइन्ड अफ हल्का फुल्का। सो एक्लै काम गर्दा चाहिँ हल्का पुवर हुनसक्छ लार्ज स्केल प्रोजेक्ट्सहरूमा काम गऱ्यो भने चाहिँ। यो सँगसँगै अब अरू कुराहरू पनि सँगै युज गर्नुपर्छ भन्ने खोजे मात्र हो। ओके, त्यसपछि ओभर फिटिङको कुरा चाहिँ त्यसपछि त्यसलाई प्रुन गरिदिने क्या। कुनै पनि डाटा त्यो भयो भने प्रुन भनेको बुझ्नुहुन्छ नि, त्यो ब्रान्चलाई डिलिट गर्ने kind of। So decision trees with many splits memorizes training data भन्नाले अब यहाँ पासको साथो पनि यसले अर्को क्वेसन सोधिदिन्थ्यो कि एटेन्डेन्स पनि हाई लो, यता पनि एटेन्डेन्स पनि हाई लो, अनि त्यसकै आधारमा मुनि गएर पुरै डाटा नै रटिदिने क्या, हामीसँग भएको डाटा नै पुरै रटिदिने क्या। अब जस्तै यसकै आधारमा यहाँ स्टडी आवर्स भयो, study hours yes kind of हल्का कट गर्ने कि प्रुन गरिदिने भनेको चाहिँ हटाइदिने। अब ओभरफिटिङ भनेको कस्तो भयो भने चाहिँ योमा स्टडी आवर्स भयो, हाई भयो, अब योमा पनि एटेन्डेन्स चेक गर्ने अनि एटेन्डेन्स पनि गुड र पुवर होइन। अब त्योमा पनि आएर केही न केही त होला नि, एच एलमा के छ कतै एच र एल छैन, एच र एलै छैन, सो यो नोडै परेन। अनि त्यस्तै गरेर यहाँ चाहिँ हल्का डाटा त्यस्तो भएर चाहिँ नोड नपरेको, नभए त्यस्तो केसमा पनि हुनसक्छ भनेर भन्न खोजेँ है। सो त्यो भयो। Instead of learning general patterns, they have the variance and fail on unseen data. Unseen data आउने बित्तिकै त्यो फेल भइदिन्छ क्या। So cut back necessary unnecessary branches to simplify the tree भन्नाले हाम्रो जस्तै अब यो केसमा चाहिँ यो लोवाला क्वेसनै सोध्नु परेन नि त, सो यसलाई कट गरिदिने क्या। सो त्यस्तो ट्रीलाई कट गर्नु भनेको चाहिँ हाम्रो अब यो नोड नै चाहिँदैन, यहाँबाट डाइरेक्ट यहीँ आउँदैछ। सो यो बुझ्न सक्नुहुन्छ, योबाट चाहिँ त्यत्तिकै पास हुने रहेछ है भनेर। सो त्यस्तो कुराहरूलाई कट गऱ्यौँ भनेको चाहिँ हामी प्रुनिङ गर्दैछौँ क्या। And control depth and minimum samples per split। अब यहाँ मुनि अझै जानु परेन नि त, सो हाम्रो डेप्थ पनि घट्ने भयो एउटा लेभलबाट। सो त्यसले गर्दा चाहिँ यस्तो कुराहरू हुनसक्छ। प्रुनिङ भनेको चाहिँ कुनै पनि ब्रान्च हटाउने जुन चाहिँ अन्नेसेसरी छ। अब यो पनि हामी फर्मुलाहरू हुन्छ certain level of, so maximum depth कति हुनसक्छ, मिनिमम स्याम्पल्स पर स्प्लिट कति हुनसक्छ, मिनिमम स्याम्पल्स पर लिफ कति हुनसक्छ भन्ने कुरा चाहिँ ले डिटरमाइन गर्छ यो कुरा चाहिँ। सो ओभरफिटिङ र प्रुनिङको कुरा पनि यस्तै यस्तै हुन्छ। Next, decision trees in practice। So decision tree चाहिँ कस्तो कस्तो कुरामा युज गर्ने होइन। सो एक्सप्लेनेटिबिलिटी, जता चाहिँ हामीले एक्सप्लेनेबिलिटी चाहिन्छ क्या, किन अब कसैले भनिदियो भने मलाई लोन किन दिनस् तैँले भन्दा चाहिँ ब्याङ्क त लायबल हुनु पऱ्यो नि त, कि ब्याङ्कको फेभरेट मान्छेलाई मात्र लोन दिनु हो त्यो। अब हाम्रो जस्तो कन्ट्रीमा हुनसक्छ त्यस्तो, बट ठुलो ठुलो कन्ट्रीमा त ब्याङ्कको फेभरेट मान्छेलाई मात्र लोन दिन मिल्दैन नि। सो त्यो भयो यो कुरा चाहिँ। ओके, त्यसपछि क्विक प्रोटोटाइपिङ, अभियसली क्विक एकदम सिम्पल जस्तै देखिन्छ अनि हामी हेर्न पनि सक्छौँ होइन।
अनि rule based problem, so rule नै दिन्छ हामीलाई, एउटा रुल हुन्छ। सो रुल बेस्ड प्रब्लमहरूमा चाहिँ एकदम मजाको काम गर्छ। अनि त्यसपछि इन्सेम्बल बन्डलिङ भन्नाले अरूसँग पनि मजाले हेर्न सक्छौँ। So foundation for random forest and gradient boosting, यो वर्डहरू चाहिँ याद राखिराख्नु होला। Random forest and gradient boosting यो पनि हामी पढ्छौँ। एक्सजी बुस्ट, एडा बुस्टहरू चाहिँ त्यो चाहिँ ओभरफिटिङहरूमा त्यस्तो कुराहरूमा चाहिँ युज हुन्छ यो चाहिँ। सो लास्टमा भन्नुपर्दा decision trees are intuitive, fast and interpretable but prone to overfitting. So सबै कुरा छ, इन्ट्युटिभ पनि छ, फास्ट पनि छ, किन एन्सर दियो त्यसको रिजन पनि दिन सक्छ, but prone to overfitting, overfitting हुनसक्छ है। So use them for explainable AI or as building blocks in ensemble methods. So ensemble भनेको दुई तिनवटा मोडल जोड्नुलाई चाहिँ इन्सेम्बल भन्छौँ। सो बिल्डिङ ब्लक्स त्यसको र कुनै ठाउँमा हामीले एक्सप्लेन गर्नु पर्यो भने कुनै कुरा, त्यस्तो कुरामा चाहिँ हामी युज गर्छौँ डिसिजन ट्रीलाई। So this was the theory of decision trees. कसैले केही यत्रो बेरमा सोध्नुपर्ने या केही भन्नुपर्ने छ भने भन्दा हुन्छ डिसिजन ट्री रिलेटेड।
अलिकति इन्ट्रेस्टिङ रहेछ होइन, तर थ्योरी चाहिँ सिम्पल छ, तर अब त्यो म्याथमेटिक्स त्यो फर्मुलाहरू एकचोटि हेर्नु पर्ला होइन?
काइन्ड अफ। हजुर।
हेर्नु पर्ला त्यो त, अब लग सग पनि बिर्सिसक्यो, फेरि हेर्नु पर्ला। इन्ट्रेस्टिङै जस्तो लाग्यो।
यस, अनि मेन त कुनै एन्सरमा किन पुग्यो भन्ने कुरा पनि हामीलाई भनिदिन्छ कि यसले। सो त्यो चाहिँ हल्का बेटर भयो नि त। तपाईँले केही क्वेसन सोध्नुभयो, त्यसको चाहिँ ए अँ यो गर्दा चाहिँ म त्योमा पुगेँ है भनेर भन्न मिल्छ नि त। अब ब्याङ्कमै कसैले आएर सोध्यो भने मलाई लोन किन दिनस्, त्यो तेरो क्रेडिट स्कोर लो पनि हुनसक्छ होइन, अनि हाई तिम्रो पुरानो डेप्टहरू पनि धेरै नै छ है भनेर भन्न मिल्छ नि त त्यसले। सो त्यसले गर्दा चाहिँ मैले तिम्रो लोन रिजेक्ट गरिदिएको। सो एउटा कुनै ठाउँमा क्वेसन सोद्धा भाएबल भयो क्या, त्यो रिजनेबल भयो, त्यहाँ क्वेसनेबल भयो भनौँ न। हजुर शुभम सर, क्वेसन केही हजुरको जस्तो लाग्यो?
त्यो ओभरफिटिङ रिड्युस गर्नु छ भने त्यो नोडहरू ब्रान्चेसहरू अलिक कम बनाइदिने, अलिक कम क्वेसन सोध्ने।
अँ त्यस्तै त्यस्तै, यस यस, त्यही हो काइन्ड अफ।
त्यो गर्न थाल्यो भने फेरि सर ट्रेनिङ डाटामा पनि अलि नमजाले पर्फर्म गर्ला नि।
अभियसली ट्रेनिङ डाटामा पनि नमजाले पर्फर्म गर्छ, बट त्यही ओभर फिटिङ त आउँदैन नि काइन्ड अफ। यस, त्यो हुन्छ, बट अभियस क्वेसन भन्दा नि क्वेसन नै हल्का बेटर वे अफ खोज्न खोज्ने, सोध्न खोज्ने भनौँ।
Okay sir.
अझै त्यही सर, यो पछि डिसिजन ट्री र केएनएन एसभिएमलाई मर्ज गर्न मिल्छ? यो डिसिजन ट्री चाहिँ मर्ज अरूसँग जस्तै ग्रेडियन्ट बुस्ट, ऱ्यान्डम फरेस्टहरूसँग चाहिँ गर्न मिल्छ नि। अभियसली त्यो पनि हामी नेक्स्ट विकमा इन्सेम्बल मोडलहरूकै बारेमा हेर्छौँ, कसरी दुई तिनवटा मोडललाई जोड्ने, के गर्ने भन्ने काइन्ड अफ। ओके, अरू केही क्वेसन छ भने अराउन्ड 1-2 मिनट्स डिस्कसन गरौँ, त्यसपछि कोडिङ पार्टमा जाउँ ल। कोडिङ त अब त्यस्तै हो, हल्का बुझ्दै बुझ्दै जाने, हल्का गर्दै गर्दै जाने वाला पार्टमा हो। सो केही सोध्नुपर्ने छ भने भन्दा भयो। Hello everyone.
यो डिसिजन ट्रीको हाम्रोसँग स्याम्पल डेटा राखेर मसिन लर्निङमा रन पनि गर्छौँ।
हजुर हजुर, त्यही हल्का क्वेसन सोध्नलाई चाहिँ भनेको मैले, केही छ भने कोही क्वेरिजहरू हामीसँग भने।
मोस्टली रियल डेटासँग देखेपछि मोर क्वेसन आउँछ होला।
रियल डाटा भन्दा नि हामीसँग तपाईँहरूले अहिलेसम्म भन्नु होला आइरिस डाटा सेटमा केही किन गरेको छैनौँ? आइरिस डाटा सेट थाहा छ? त्योभन्दा पहिला मसिन लर्निङ कसैले गर्नुभएको छ भने आइरिस डाटा सेटको बारेमा थाहा होला। सो प्रिबिल्ड डाटा सेटहरू हुन्छ, सो त्योबाट चाहिँ हामीले एसकेलर्नमा भएको प्रिबिल्ड डाटा चाहिँ युज गर्दैछौँ। सो आइरिस डाटा सेटले चाहिँ आइरिस फ्लावरको बारेमा भन्छ। कसैले यो मध्ये गर्नुभएको छ भने एकताल भनिदिनु न बरु, त्यहाँबाट चाहिँ बेटर हुन्छ। म त भन्छु भन्छु, तर कसैले यसो गर्नुभएको छ पहिला? हेलो हेलो, योभन्दा पहिला कसैले आइरिस डाटा सेटको बारेमा? सो आइरिस डाटा सेट भनेको चाहिँ आइरिस फ्लावरको बारेमा डाटा सेट हो, जुन चाहिँ प्रिबिल्ड डाटा सेट हो क्या। सो आइरिस स्पेसिफिक हल्का जस्ट डिस्क्रिप्सन देखाउनलाई यो चाहिँ अब कतै कतैबाट आएको। योमा चाहिँ के हुन्छ भने it includes 3 iris specific with 50 sample each as well as some properties about each flower. One flower especially is linearly separable from the other two, but the other two are not linearly separable from each other. So धेरै नै राम्रो डाटा सेट छ जुनमा लिनियरली सेपरेबल कुराहरू पनि हेर्न सक्छौँ, नन लिनियरली सेपरेबल कुराहरू पनि हेर्न सक्छौँ। The column in the data set are, अब डाटा सेटमा भएको कलमहरू चाहिँ यो छ, कुन कुन छ? आइडी छ, सेपल लेन्थ छ सेन्टिमिटरमा, सेपल विड्थ छ सेन्टिमिटरमा, पेटल लेन्थ छ र पेटल विड्थ छ। सो अब फ्लावरको स्ट्रक्चर होइन, हामी चाहिँ फ्लावरको स्ट्रक्चर हेर्नुपर्छ भन्ने छैन, जस्ट मैले भनिदिएको कस्तो के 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 को आधारमा यो डाटा सेट बनाएको छ भने चाहिँ सेपल भनेको यो मुनिको भयो, अनि पेटल भनेको चाहिँ त्यो फुलको के भनौँ रोजको एउटा पेटल जस्तो भनौँ न, निकाल्दाखेरि त्यो पेटल र त्यसको आधारमा चाहिँ आइरिसको डाटा सेट बनाएको छ। सो सेपल लेन्थ र सेपल विड्थ भयो, पेटल लेन्थ र पेटल विड्थ भयो, त्यसपछि कुन स्पेसिसमा पर्छ भन्ने कुरा हेर्छौँ। सो अब त्यही हो। अनि हामीसँग सेटोसा अनि के के हुन्छ ठ्याक्कै म नि बिर्सिन्छु यार नामै, आइरिस सेटोसा, आइरिस भर्सिकलर अनि आइरिस भर्जिनिका, तिनवटा स्पेसिफिक छ आइरिस फ्लावरको। आइरिस फ्लावर भनेकै कस्तो छ हेरिदिउँ। यो चाहिँ सो यस्तो काइन्ड अफ फ्लावरलाई चाहिँ आइरिस फ्लावर भन्छ। यो चाहिँ हामी घरतिर नि यसो खेतबारीमा कतै कतै कहिलेकाहीँ यस्तै यस्तै सेम फ्लावर यही त होइन तर हेरेको हुन सक्छौँ। सो यो एउटा टेस्ट डाटा सेट हो जुन चाहिँ प्रिबिल्ड डाटा सेट हो हाम्रो एसकेलनको लाइब्रेरीमा, जुन चाहिँ हामी त्यत्तिकै कल गर्न मिल्छ भनेर मैले यसो हल्का डाटा सेटको त्यो दिएको। ल त्यसपछि हामी कनेक्ट गर्छौँ। सो डाटा सेटको बारेमा केही क्वेसन छ कसैले? ओके छैन। सो अगाडि नै बढौँ। यो चाहिँ अब हाम्रो डाटा ह्यान्डलिङ लाइब्रेरिज भयो, import pandas as pd, numpy as np, matplotlib pyplot as plt and import seaborn as sns भयो। त्यसपछि साइकिट लर्नकै लाइब्रेरी युज गर्छौँ, मैले भनिसकेको थिएँ त्यो मोडलहरू ट्रेनिङमा या अरू पहिला पार्टमा चाहिँ धेरै नै राम्रो छ। सो एसकेलर्न डाटा सेट भनेको लोड आइरिस अनि आइरिस भन्ने डाटा सेट युज गऱ्यौँ। र डाटा सेट्समा अझै पनि डाटा सेट छ है, अझै डाटा सेटहरू हेर्न मन लाग्यो भने हेर्न सक्छौँ। एसकेलर्न डाटा सेट्स, अब त्यसको डकुमेन्टेसनमा अझै डाटा सेटहरू छ। Clear data home, delete all the content of the data home cache, त्यस्तै त्यस्तै अझै डाटा सेटहरू छ भनौँ न। ए यो त माथिको भयो, सरी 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 लोडर्स भयो। प्रिबिल्ड डाटा सेट कहाँ छ हाम्रो? ओके आइरिस भयो, डायबिटिजको छ, डिजिट्सको छ, वाइनको छ, ब्रेस्ट क्यान्सर छ, लिनरटको छ। सो यस्तै अझै अझै डाटा सेटहरू छ। फेच डाटा सेटहरूबाट चाहिँ अझै मजाले फेच गर्न सकिन्छ। यो चाहिँ लोड डाटा सेट भन्ने छ। सो अझै डाटा सेटहरूको बारेमा अझै तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि ट्रेन टेस्ट स्प्लिट त भइ नै हाल्यो मोडल सेलेक्सनबाट। अनि ट्रीबाट चाहिँ डट ट्रीबाट चाहिँ डिसिजन ट्री क्लासिफायर र प्लट ट्री चाहिँ प्लट गर्नलाई ट्रीलाई त्यो निकाल्यौँ।
अनि स्केलर डट म्याट्रिक्स त एक्युरेसी स्कोर, कन्फ्युजन म्याट्रिक्स र क्लासिफिकेसन रिपोर्ट त भइ नै हाल्छ। यो हाम्रो भयो बोइलर प्लेट कोड। त्यसपछि हामीले के गर्यौँ भने iris equals to load iris। So हामीले डाटा सेट निकाल्यौँ लोड आइरिस, जुन चाहिँ sklearn.dataSetsमा छ। त्यसपछि हामीले के गर्छौँ भनेपछि आइरिसको त डाटा सेट अब जस्ट लोड गऱ्यौँ नि त होइन, अब त्यसलाई चाहिँ डाटा फ्रेममा लग्नु पर्यो होइन। सो डाटा फ्रेममा लग्नलाई चाहिँ अब df equals to pd dot data frame गरे हो होइन। अनि अब त्यो डाटा फ्रेममा चाहिँ कुन डाटा लिएको अनि के को आधारमा, सो त्यो गरे हो। हेलो, सो यहाँबाट आउँदाखेरि चाहिँ डाटा फ्रेममा हाम्रो हुँदैन, त्यसपछि पछि हामीले डाटा फ्रेममा लग्या हो भनेर यो चाहिँ अब्जेक्टको फर्मेटमा आउँछ, काइन्ड अफ अ डिक्सनरीमा जसरी स्टोर भएको हुन्छ त्यसरी आउँछ। त्यसपछि चाहिँ हामीले यसलाई डाटा फ्रेममा लग्या हो। डाटा फ्रेम भनेको त्यो कलमवाला केसमा। आइरिसमा के छ भनेर यसो हेरिदिउँ। सो आइरिसमा हेर्न सक्नुहुन्छ यो यस्तो यस्तो प्याटर्नमा छ, डिक्सनरीको प्याटर्नमा छ होइन। अनि अब त्यसपछि हामीले यो डिएफ रन गर्छौँ होइन, अनि डिएफ डट हेड गर्छौँ, ए सरी डिएफ डट हेड गर्छौँ, अनि त्यसपछि यस्तो बन्छ। सो माथिको डाटा सेट चाहिँ यसरी बन्यो है भनेर खोजा हो, बुझ्नुभयो? अनि यहाँ हेर्न सक्नुहुन्छ अर्को टार्गेट भनेर अर्को डाटा सेट त्यो छ, अनि त्यो भित्र पनि छ अझै डाटा। सो त्यसलाई चाहिँ अझै डिएफको स्पेसिस भन्ने कलम बना, त्योमा चाहिँ आइरिस डट टार्गेट राख्दै भनेर आइरिस डट टार्गेट त्यहाँ राख्दै। यहाँ पनि भ्यालु हेर्न सक्नुहुन्छ 0 1 2 नै छ सबै, तर यस्तो भयो। सो यतिसम्म सबैले क्लियर हुँदैछ के के भयो भनेर माथिसम्म? अहिलेसम्म त त्यस्तो केही गरेको पनि छैनौँ।
सो यो गरेर गर्न चाहिँ के खोज्नु भएको?
हामीले चाहिँ यो आइरिस डाटा सेट छ नि, त्योमा चाहिँ डिसिजन ट्री क्लासिफायर बनाउन, डिसिजन ट्री क्लासिफायर मोडल चाहिँ कस्तो छ, कस्तो हुन्छ या जस्ट कसरी युज गर्ने भनौँ न। म त अहिले जस्ट तपाईँहरूलाई कसरी डिसिजन ट्री क्लासिफायर बनाउने भनेर चाहिँ भन्नु।
यसो भए सर, यो डाटा सेटलाई हामीले त्यो आफ्नो आफूलाई चाहिएको भर्जनमा कन्भर्ट गरिरहेको त्यो सबै गरेर।
यो माथिको चाहिँ दुईटा गरेर चाहिँ हामीलाई आएको त अब्जेक्ट या डिक्सनरीको फर्मेटमा हो नि त, योबाट चाहिँ iris equals to load iris गर।
हजुर sir.
अनि त्यसपछि चाहिँ हामीले चाहिएको आधारमा आइरिस डट डाटा र आइरिस डट टार्गेट भन्ने छ, यहाँ हेर्न सक्नुहुन्छ। आइरिस डट टार्गेट यहाँ भयो अनि आइरिस डट डाटा भनेको यहाँ छ। सो आइरिस डट डाटालाई चाहिँ डाटा फ्रेम बनायौँ पहिला, किनभने हामीलाई क्यालकुलेसन या के गर्नु पर्यो भने डाटा फ्रेम सजिलो हुन्छ, त्यो त अभियसली थाहा भएकै कुरा हो हामीलाई होइन।
हजुर।
अनि कलम चाहिँ के के राख्ने भने चाहिँ आइरिस डट फिचर नेमको आधारमा कलम राख है भनेर भन्यो होइन। यो भयो।
नेम पनि त्यो डाटामा छ।
यहाँ छ भनौँ न टार्गेट नेम्स यो भयो। अनि फिचर्स नेम कहाँ गयो त्यो कति होला,
अरू बेला चाहिँ हामीले फाइल।
अरू बेला चाहिँ हामीले सिएसभी फाइल आफै हाल्थ्यौँ नि त। अनि कहिले कहिले अब बिल्ट इन डाटा सेटहरू पनि कहिले कहिले त्यो गर्नुपर्छ।
हजुर।
यो चाहिँ जस्ट अहिलेलाई बिल्ट इन डाटा सेट खोज्दैछौँ, त्यसकै आधारमा भन्न खोजेको।
ए हजुर सर।
ओके, यो भयो। त्यसपछि हामीले स्पेसिस ल्यायौँ, त्यो पनि टार्गेटमा भएको 0 1 2। अब अहिले पनि फेरि हेर्न सक्छौँ डिएफ डट हेड गरेर के हुँदैछ हाम्रो डाटा सेटमा, माथिको डाटा सेट र मुनिको डाटा सेटमा। सो यहाँ स्पेसिसमा फरक भयो। अब डिएफ डट स्याम्पल गरौँ कि तपाईँहरूलाई 0 मात्र छ त्यहाँ अझै होस् भनेर स्याम्पल 20 गरौँ न त, 20 गर्दा त 20वटा आउँछ। यहाँ हेर्न सक्नुहुन्छ 0 1 2 सबै गरेर आयो। सो छ है डाटा सेटहरू पनि, सबै डाटा सेट मजाले नै लोड भएको छ। डिएफ डट सेप कति छ त्यो पनि हेर्न मन लाग्यो भने डिएफ डट सेप त गरिहाल्छौँ होइन। सो टोटल हामीसँग अराउन्ड 150वटा डाटा सेट, किनभने 50 50 50को छ। ए नेट स्लो भयो कि क्या। त्यसपछि map numerical level to the actual, यहाँ 150वटा अनि 5वटा छ होइन। अब एक्चुअल फ्लावर्स नेममै राख्ने कि, यहाँ चाहिँ अब फ्लावर नेम हेर्न सक्नुहुन्छ, setosa, versicolor, virginica. So 0 1 2 हो।
सो 0, 1, 2मै म्याप गरे भनेर भन्न खोज्यो, किनभने हामीलाई योमा न्युमेरिकल भ्यालु मात्र चाहिँदैन, अरू भ्यालु पनि चाहिन्छ भनेर। बुझ्नुभयो मैले भन्न खोजेको? हामीलाई डिसिजन ट्री क्लासिफायरमा नर्मलाइज हुनुपर्छ भन्ने छैन, त्यस्तो प्रिप्रोसेस्ड हुनुपर्छ भन्ने कुरा छैन नि त, त्यही भएर। सो यो गऱ्यौँ। त्यसपछि डिएफ डट हेड गर्दाखेरि हामीसँग अर्को स्पेसिस नेम भन्ने भइसक्यो। स्पेसिससम्म त छँदै थियो, स्पेसिस नेममा चाहिँ स्पेसीको नेम पनि आइसक्यो, त्यो भयो। त्यसपछि स्क्याटर प्लट प्लट गर्छौँ हामीले योमा। अब स्क्याटर प्लट प्लट गर्नलाई त अब अभियसली फिगर 8x6को यो त केही पनि भएन। SNR dot scatter plot, data कुन छ, एक्स एक्सिसमा के राख्ने, वाइ एक्सिसमा के राख्ने, यु के को आधारमा दिने, प्यालेट के राख्ने भनेर भनेको जस्ट। अनि अब यो त एक्स लेभल why level भइ नै हाल्यो यति त। सो योबाट हेर्न सक्छौँ 1देखि 2 पेटल लेन्थ भयो भने चाहिँ र पेटल विड्थ पनि 1 भित्र भयो भने चाहिँ काइन्ड अफ त्यसलाई हामी के भन्न मिल्छ, सेटोसा भन्न मिल्छ, आइरिस सेटोसा भनेर। सिमिलरली 2.5देखि 5.5को बिचमा कतै कतै भयो भने चाहिँ, अनि यता पनि 1देखि 2को बिचमा भयो भने चाहिँ भर्सिकलर भन्न मिल्छ। सो यस्तो यस्तो काइन्ड अफ हल्का जस्ट अहिलेलाई। त्यसपछि दुवैको कति छ सबैको काउन्ट, अहिलेलाई त सबैको 50 50 50 छ भन्ने कुरा हामीलाई थाहा नै छ। सो त्यो भयो। त्यसपछि एक्समा के दिने र वाइमा के दिने। सो एक्स त हाम्रो सबै हुने भयो होइन, वाइ चाहिँ अब स्पेसिस भनेर भयो नि त। सो हामीले वाइमा चाहिँ स्पेसिस राख्यौँ र एक्समा त्यो दियौँ। सो यतिसम्म सबैजना क्लियर हुनुहुन्छ?
एक्समा चाहिँ के दिउँ रे?
एक्समा चाहिँ हामीले यो sepal length, sepal width, petal length, petal width दियौँ, अनि वाइमा चाहिँ स्पेसिस दियौँ। फिचर्स नेम भयो अनि वाइमा डिएफ स्पेसिस भयो। त्यसपछि हामीले ट्रेन टेस्ट स्प्लिट गऱ्यौँ, फिचर्स भयो, टार्गेट लेभल्स भयो, 20% of the data for testing, अनि इन्स्योर रिप्रोड्युसिबिलिटी भनेर डाटा इक्वली जहिले पनि ट्रान्सफर होस् जुन लेभलमा भएको छ भनेर। ओके, सो यतिसम्म भएपछि डाटा प्रिपरेसनवाला पार्ट भएको थियो। ओके, यतिसम्म क्लियर छ सबैजनाले? ओके, त्यसपछि डाटाको मोडल डिसिजन ट्री क्लासिफायर, अब के को क्राइटेरियाको आधारमा, अब डिसिजन ट्री क्लासिफायरमा अझै के के लिन्छ, सो हेर्न सक्छौँ यहाँ हामीले स्प्रिङ होइन, अब यहाँ चाहिँ जिनी छ, अरू पनि लिन सक्छौँ होइन, स्प्लिटर के को आधारमा, अनि त्यसपछि त्यो दुइटा मध्ये एउटा लिने, कुनै म्याक्स डेप्थ कति, मिन डेप्थ कति, मिन स्याम्पल कति, सबै कुरा यहाँ चाहिँ अझै एट्रिब्युटहरू छ जुन चाहिँ अझै मजाले हेर्न सक्नुहुन्छ, त्यो डकुमेन्टेसनहरूमा अझै मजाले नै एक्सप्लेन गरेको छ। अनि अब क्राइटेरियन चाहिँ जिनी, इन्ट्रोपी र लग लस मध्ये कुनै पनि लिन सक्छौँ। सो डिफल्ट चाहिँ जिनी नै हुन्छ, हामीले लेख्नु पर्दैन होइन। So the function to measure the quality of a split support the criteria are Gini for Gini impurity, log loss and entropy भनेर मैले अघि नै भनि नै सकेँ। सिमिलरली अरू अरू पनि हुन्छ अनि अरूको बारेमा नि अझै मजाले बुझ्न सकिन्छ भने चाहिँ। त्यसपछि म्याक्स डेप्थ कतिसम्म डेप्थ राख्ने, 3 भनेको चाहिँ तिनवटा स्टेपसम्म मात्र आउनेलाई 3 भनेको। ऱ्यान्डम स्टेट चाहिँ जस्ट यहाँ जसरी दिन्छौँ ऱ्यान्डम स्टेट त्यसकै लागि यहाँ दिएको। यो र यो नम्बर सेम हुनुपर्छ, हुनु पर्दैन, यो चाहिँ जस्ट रिप्रोड्युसिबिलिटीको लागि 40 दिएको। अब यसलाई 40 बनाउनु मन लाग्छ भने 40 बनाइदिने, त्यस्तो केही पनि छैन। अनि त्यसपछि हाम्रो डिटी मोडलमा राखेको, डिसिजन ट्री मोडलमा राखेको थियौँ, अनि त्योमा फिट गर्छौँ एक्स ट्रेन र why train. So यति रन गर्दाखेरि चाहिँ हाम्रो डिसिजन ट्री एउटा बन्छ। यतिसम्म बुझ्नुभयो सबैले? केही क्वेरी छ यति?
यो त स्ट्यान्डर्ड प्रोसेसै हो होइन?
यस।
त्यो त अब
अरू त के माथिको डाटा त प्रिपरेसनमा चाहिँ हल्का तलमाथि हुनसक्छ, यो प्रोसेस त स्ट्यान्डर्ड नै भयो यति यहाँसम्मको स्प्लिट र यो। सर what if Max डेप्थलाई अझै इन्क्रिज गरौँ भने how to determine? अब म्याक्स डेप्थ एकछिन मेरो ठ्याक्कै यहाँबाट कल आयो।
हेलो, मेरो आवाज आइरहेछ? हेलो? ए, आइरहेछ। ल, त्यो म्याक्स डेप्थको कुरा गर्नुपर्दा चाहिँ अभियसली अब म्याक्स डेप्थले के डिटरमाइन गर्छ, कसैले भन्न सक्नुहुन्छ? म्याक्स डेप्थ भनेको चाहिँ म्याक्सिमम नम्बर अफ लेबल्स या कतिवटा लेबल, रुट नोड त्यो गर्दै कतिवटा लेबल हुन्छ भन्ने कुरा। त्यही त्यो कुरा ब्रान्च पनि भन्न सक्यो या योमा चाहिँ दुईवटा लेभल छ, अब त्योमा तिनवटा लेभल भनेको चाहिँ यतिवटा तिनवटा लेभल यसरी भन्न सकिन्छ, होइन?
ब्रान्चहरू।
सो यो भयो। अब योमा चाहिँ के भयो, इफ यो डेप्थ चाहिँ स्मल भयो भने चाहिँ हाम्रो मोडल पुरै डाटाले क्याप्चर नै गर्न नसके सक्ला ट्रेनिङ डाटालाई, होइन? यो यस्तो भयो भने चाहिँ ट्रेनिङ डाटा अब पुरै क्लासिफाई नै नहुन सक्छ। सो मोडल चाहिँ पुरै क्याप्चरै गर्न सकेन भने त्यो केसमा अन्डरफिट हुने भयो। So small depth simple model हुने भयो पहिला त, किनभने सिम्पल ग्राफ बन्छ। अनि त्यसपछि अन्डरफिट हुन सक्छ क्या त्यो। सिमिलरली अब धेरै नै डेप्थ धेरै नै बढी छ भने चाहिँ अब यो पनि हाम्रो के भन्छ, मोडल चाहिँ कम्प्लेक्स हुने भयो, ओभरफिट पनि हुनसक्छ भन्ने कुरा बुझ्न सक्छौँ। सो गोल चाहिँ हाम्रो बेस्ट स्विट स्पट नै खोज्ने हो क्या जहिले पनि, होइन? अनि अब यो चाहिँ तपाईँहरूलाई एउटा टास्क दिन्छु म अहिले नै। मैले यहाँ क्लासमा भएको सबैजनाले एटलिस्ट गर्नु न, या रेकर्डिङ जसले हेर्दै हुनुहुन्छ उहाँले पनि। अहिलेलाई चाहिँ मैले रुल अफ थम चाहिँ 3 to 5 लिएको बेस्ट हो भनिन्छ, होइन? तर तपाईँहरूले चाहिँ लुप लाएर यसलाई 1देखि 15सम्मको सबै अनि बेस्ट मोडललाई चाहिँ सेभ गर्नु होला। अब योमा चाहिँ ठ्याक्कै यो थ्री दिउँ नि, त्यसको ठाउँमा चाहिँ एउटा भेरिएबल राखौँ अनि त्यो भेरिएबललाई चाहिँ लुपमा बढाउँदै जानुको। एकचोटि थ्रीमा ट्रेन गऱ्यौँ, एकचोटि फोरमा ट्रेन गऱ्यौँ, अनि सबैचोटि त्यसको एकुरेसीहरू चेक गर्दै अनि लिस्ट गर्दै जानु। सो मैले भनेको टास्क चाहिँ बुझ्नुभयो कि भएन पहिलो कुरा? अनि म्याक्स डेप्थ राख्नलाई चाहिँ एउटा जस्ट एउटा भनौँ न ऱ्यान्डमनेस नै हो, कहिले कुनले काम गर्छ, कहिले कुनले काम गर्छ, ठ्याक्कै भन्न सकिँदैन कि डाटा सेटलाई त्यतिकै हेरिकन।
बुझ्यो।
या त आइडी थ्री लाएर पुरै सल्भ गर्नै गर्नु पऱ्यो, अनि थाहा हुन्छ ठ्याक्कै यतिमा हुन्छ भनेर। सो त्यति सल्भ किन गर्नु, रादर देन that त्यसलाई एउटा लुप लगाइदिउँ न 1देखि 20सम्म। सो 20 लेभलसम्म त जस्तो पनि डाटा सेट भइ नै हाल्छ नि त। अनि जसको सबभन्दा बढी एकुरेसी भयो दुवै ट्रेन टेस्ट, त्यसलाई बेस्ट मोडल भनेर सेलेक्ट गरिदिनु।
एकुरेसी थपाउनुको लागि त चाहिँ टेस्ट गर्ने पछि आउँछ है त्यो त।
अब जस्तै तपाईँले आफै मन छ भने 1, 2, 3 गर्दै सबको डाटा निकाल्दै हेर्दै हेर्दै गर्दा पनि भयो। नभए सबभन्दा बेस्ट योमा लुप लगाइदिनु, एउटा यहाँ टी राखिदिनु, for t equals to in range 1 to 5। अनि अब टीको भ्यालु बढ्दै जान्छ, यो मोडल आउँदै जान्छ। तर यो मोडल यहाँसम्म मात्र आएर भएन, उसले यो पनि चेक गर्नु पऱ्यो, यो पनि चेक गर्नु पऱ्यो। सो त्यो पनि एकताल हेर्नु होला। त्यो चाहिँ ठ्याक्कै एउटा टास्क भयो तपाईँहरूको लागि, गर्नु होला र त्योमा केही प्रब्लम भयो भने पनि भन्नु होला। सो म्याक्स ठ्याक्कै।
यसमा पनि कन्फ्युजन मेट्रिक्सै हो यसमा पनि।
हजुर। अभियसली क्लासिफिकेसनमा सबैमा कन्फ्युजन म्याट्रिक्स नै हो, नभए एकुरेसी पनि हुन्छ, ट्रेन टेस्ट एकुरेसी, त्यो पनि निकाल्दा हुन्छ। त्यसपछि हामी टेस्ट डाटामा त्यो प्रिडिक्सन गर्छौँ कस्तो छ भनेर, होइन? अनि त्यसपछि क्यालकुलेट ओभरअल एकुरेसी भयो, होइन? So accuracy equals to accuracy score भयो, why test र वाइ प्रेडिक्सनको बिचमा कतिको एकुरेसी स्कोर छ, कन्फ्युजन म्याट्रिक्स भयो र हाम्रो क्लासिफिकेसन रिपोर्ट भयो। अब त्यसकै आधारमा यहाँ हेर्न सक्नुहुन्छ 1.0 भयो। अनि अब अरू पनि प्रिसिजन, रिकल, F1 score आइ नै हाल्यो, सबै 1 1 1 छ। एकुरेसी 1.0 छ भन्नाले 100% एकुरेसी छ, किनभने डाटा सेट हल्का सानो थियो र त्यो एकदम प्योर डाटा सेट नै थियो। ओके, अब चाहिँ डिसिजन ट्री चाहिँ कसरी बनायो भनेर हेर्नलाई यो यस्तो हामीले भिजुअलाइज गरे हो। र भिजुअलाइजेसन कसरी गऱ्यौँ? ELT dot figure, यो चाहिँ फिगर साइज हो, केही पनि भएन। त्यसपछि हामी प्लट ट्री, ट्रीलाई प्लट गर्दैछौँ कुन डिटी मोडलबाट, कसको डिटी मोडलको ट्री प्लट गर्दैछौँ। फिचर्स नेम कुन आइरिस फिचर्स नेमबाट ले, class name equals to iris dot target नेमबाट ले, अनि field equals to true. So यो सबै प्लट ट्रीको एउटा त्यो भनौँ न एट्रिब्युटहरू हो जुन चाहिँ चाहिन्छ। अनि त्यसपछि त्यसकै आधारमा यो एउटा ग्राफ बनाएछ। अब त्यहीमा चाहिँ हामी मुनि मुनि जाँदै गयौँ भने चाहिँ ठ्याक्क बढ्न पनि जान्छ। सो एउटा ग्राफ जस्तो भनौँ, यो ट्री जस्तो भनौँ न। सो यो ग्राफ पनि एकताल डिक्टेट गर्नुपर्छ कि बुझ्नुहुन्छ? सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ, भ्यालु 40, 41 र 39 छ होइन, यो ओभरअल भ्यालु। सो योबाट चाहिँ 40 र 41 चाहिँ, 40 चाहिँ यतापट्टि आयो, जुन चाहिँ सेटोसा क्लासको भइसक्यो होइन। त्यसपछि 41 र 39 बाँकी छ। 41 र 39मा चाहिँ त्यो पनि डिभिजन भयो होइन, 41 यतापट्टि, 39 यतापट्टि। त्यसपछि 41मा पनि अब त्यसपछि अरू यतापट्टि आयो। अनि सिमिलरली गर्दा गर्दै यता डाटा यसरी यो भ्यालु राखेको चाहिँ त्यो कुन क्लास हो, जिनी इन्डेक्स कति थियो, स्याम्पल कतिवटा छ भन्ने कुरा चाहिँ हामी पेटल लेन्थ, पेटल विड्थ के छ भनेर बुझ्न सक्छौँ। ओके, सो यसरी हामीले कुनै पनि डिसिजन ट्रीलाई पनि भिजुअलाइज गर्न सक्छौँ। त्यसपछि जिनी इम्प्युरिटी कति छ भनेर ओभरअलको। So Gini impurity of full data set चाहिँ 0.0067 रहेछ। एकताल फेरि रन गऱ्यौँ भने चाहिँ। अनि त्यसपछि चाहिँ डिसिजन बाउन्ड्री कस्तो खालको बनायो भन्दा चाहिँ यसो यो चाहिँ एउटा कोड मैले जस्ट च्याट जिपिटीबाट ल्याएको कोड हो। सो कसरी बनायो, एउटा ओभरअल मोडल नै यहाँ ट्रेन गरेर देखाएको छौँ। सो त्यहीलाई डिसिजन बाउन्ड्री चाहिँ कस्तो कस्तो बनाएको छ। सो यस्तो यस्तो गरेर बिचमा चाहिँ हल्का तल माथि गरेर, किनभने डाटा सेट यहाँ माथिसम्म जाँदैछ, त्यसले गर्दा चाहिँ। सो यस्तो यस्तो सिम्पल हल्का ओभरअल टेन्टेटिभ डिसिजन बाउन्ड्री चाहिँ यस्तो काइन्ड अफ बनाऊ भनेर भन्दैछ। So this was it for भनौँ न डिसिजन ट्री। कतिको रमाइलो लाग्यो, कतिको के लाग्यो भन्दा हुन्छ, या अरू कुनै क्वेसनहरू छ, कुनै क्वेरिजहरू छ भने पनि सोद्धा हुन्छ। Interesting. Yes.